2079को प्रतिनिधि सभा निर्वाचनमा धनकुटामा प्रत्यक्षतर्फ 7 जना उम्मेद्वार थिए। उक्त निर्वाचनमा धनकुटामा करिब 1,16,000 मतदाता थिए भने 60% मत खसेको थियो। 2079को प्रतिनिधि सभा निर्वाचनमा एमाले र लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुँदा पनि एमालेका राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको थियो। नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापा दोस्रो हुँदा माओवादी केन्द्र त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका हेमराज भण्डारी तेस्रो र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार चौथो भएका थिए। प्रतिनिधि सभाका लागि एउटा निर्वाचन क्षेत्र रहेको धनकुटामा आगामी निर्वाचनका लागि 17 जना उम्मेद्वार मैदानमा छन्। निर्वाचनमा सहभागी दल र उम्मेद्वार आफूले जित्ने दावी गरिरहेका छन्।
हिजो हामीले हेरिसक्यौँ कि अन्य दलले जित्दाखेरि के गरे, तात्विक फरक केही पनि भएको छैन। र त्यो धनकुटामा विकासका सम्पूर्ण पूर्वाधारदेखि मानवीय विकासका लागि चाहिँ नेपाली काङ्ग्रेसले यसपालि जित्नुपर्ने आवश्यकता छ।
विगतमा पनि दुई दुई पटक मन्त्री भइसकेको मान्छे, यही भूगोलबाट चुनाव जितेर गएको मान्छे र पार्टीको पनि केन्द्रीय सदस्य र पटक पटक चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ आफ्नो स्थान सफल भएको व्यक्ति भएको हुनाले गर्दाखेरि हेभीवेट उम्मेदवार पनि हुनुहुन्छ र जनताले पत्याएको उम्मेदवार पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सहज छ।
जेनजी आन्दोलनले जे किसिमको के अरे परिवर्तन चाहेको छ त्यो कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले उठाउन सक्छ, उठाएको छ। त्यस कारणले गर्दा पनि अहिलेको धनकुटाको जनताले, सचेत नागरिकले नेकपालाई भोट दिन्छन्।
धनकुटामा पहिलो पटक राष्ट्रिय स्वतन्त्र र श्रम संस्कृति पार्टीले पनि उम्मेद्वार उठाएका छन्। राप्रपा तथा स्वतन्त्र उम्मेद्वारहरू पनि आआफ्ना एजेन्डासहित चुनावी मैदानमा छन्।
यहाँ चाहिँ गर्नुपर्ने सम्भावना धनकुटा कृषि र पर्यटनको क्षेत्रमा अलिक बढी काम गर्न सकिन्छ। ती विषयमा अहिलेसम्म निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले चाहिँ ती विषयमा खास ध्यान नदिइरहेको हुँदाखेरि हामी ती नै विषयहरूलाई अलिक बढी फोकस गरेर चाहिँ गयौँ भने चुनाव जित्न सकिन्छ भन्ने लाग्छ।
जनताको भविष्यको लागि चाहिँ हामी अगाडि बढेको, कसैसँग प्रतिस्पर्धा गर्नलाई होइन। धनकुटेली जनताहरूको भविष्य, उज्जवल भविष्यको लागि चाहिँ हाम्रा दुईजना उम्मेदवारहरूलाई चाहिँ उठाइएको हो।
7 स्थानीय तह, प्रदेश 2 र प्रतिनिधि सभा सदस्यका लागि एउटा मात्रै निर्वाचन क्षेत्र रहेको धनकुटामा यसपटक 1,18,425 जना मतदाता छन्। निर्वाचनको मिति नजिकिएसँगै मतदाताको प्रतिक्रिया भने फरक छ।
राम्रै मान्छेलाई जिताउनुपर्छ भन्ने छ नि। अब चिनिँदैन, पहिले चिनिँदैन, राम्रै नै काम गरिदिनुहुन्छ होला भनेर भोट हालिन्छ, भरे केही हुँदैन।
खै अहिले त केही पनि भएन, कति बिन्ती गर्दा पनि भएन। बाटो अगाडि घर अगाडि भिड छ, त्यो जाली मात्रै लगाइदिनु नि भन्दा पनि कति वर्ष पुकारे, कसैले पनि सुनेन।
2079को निर्वाचनमा एमाले समानुपातिकतर्फ 29,407 मत प्राप्त गरेको थियो। यस्तै काङ्ग्रेसको 18,135, तत्कालीन माओवादी केन्द्रको 4,838, जनता समाजवादी पार्टी नेपालको 4,182, राष्ट्रिय स्वतन्त्र पार्टीको 3,979 मत थियो। यसपटक भने निर्वाचन परिदृश्य विगतको भन्दा केही फरक भएकाले परिणाम अहिले नै आकलन गर्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।